Guys, welcome to my new vlog. आज चाहिँ म भाइसँग स्वयम्भू आएको छु घुम्नलाई। भाइ चाहिँ यहाँ रहेको छु, अगाडि उभिरहेको छ। अब चाहिँ हामी अगाडि बढ्दैछौँ। यहाँबाट हामी ठ्याक्कै अहिले 2 बजेको छ है, 2 बजे ठ्याक्कै आइपुगेका छौँ स्वयम्भू। आज शनिबारको दिन बाहिर म चाहिँ घुम्न आएको छौँ। हामी घरबाट सायद 1:25तिर हिँडेको, 2 बजे त हामी यहीँ आइपुग्यौँ। देख्न सकिन्छ भिडहरू टनाटन छ, अब शनिबारको दिन भएर होला होइन। भाइको चाहिँ यो स्वयम्भूनाथ चाहिँ फर्स्ट टाइम हो अरे, मलाई थाहा नै थिएन। मैले त ऊ आइसक्यो होला, त्यही पनि अब आज दाजुभाइ घुम्न जाउँ न भनेर हिँडेको, उसको चाहिँ फर्स्ट टाइम रहेछ। अनि कस्तो लाग्यो त फर्स्ट टाइम आउँदाखेरि? अझै पुग्न त हामी पुगेको छैन होइन, माथि हो स्वयम्भूनाथ चाहिँ होइन। कस्तो अनुभव भइरहेको छ?
राम्रो भइरहेछ।
राम्रो भइरहेको? कस्तो राम्रो भइरहेको?
राम्रै छ।
देख्न सक्नुहुन्छ अगाडि भिडभाड छ। अब चाहिँ हामी यो भर्याङ हुँदै अगाडि बढ्दैछौँ। यहाँबाट अब हामीलाई बिस्तारै हिँड्दै जाँदा पनि हामीलाई 5 मिनट लाग्छ यो भर्याङबाट। भिडभाड छ है, देख्न सक्नुहुन्छ अगाडिपट्टि। अहिले चाहिँ हामी उता तलबाट यहाँ आइसक्यौँ है, यहाँ माथि आइसक्यौँ। अब चाहिँ हामी यता जानु छ अझै पनि हामीलाई। हामी चाहिँ लगभग लगभग आधी बाटो आइसक्यौँ है। अब चाहिँ हामी लगभग माथि पुग्न आँटिसक्यौँ। लगभग अब हामी माथि आइसक्यौँ भन्दा पनि हुन्छ है। अब यो अगाडि देख्न सक्नुहुन्छ, अगाडि यो अब यो हिन्दू टेम्पल जस्तो देखिन्छ अगाडिपट्टि। अनि अब अलि अगाडि गएपछि देख्न सक्नुहुन्छ है स्वयम्भूनाथको मन्दिर है त। भाइ कस्तो लाग्यो त स्वयम्भूनाथ मन्दिर? यही हो, राम्रो छ?
राम्रो छ।
खासै राम्रो छैन होला। भाइलाई पनि राम्रो लाग्यो अरे होइन, फर्स्ट टाइम आएको अरे हो। म पनि अनएक्सपेक्टेड थिएँ क्या, भाइ त पहिल्यै आएको होला भनेर सोचिरहेको थिएँ। ऊ चाहिँ अहिले यहाँ आएपछि चाहिँ म मेरो फर्स्ट टाइम हो दाइ भन्छ। अब म आफै सक भइदिइरहेको है। यही हो स्वयम्भूनाथ मन्दिर। अब चाहिँ हामी यो स्वयम्भूनाथको एक राउन्ड लगाउन लागिरहेको छौँ भाइ र म चाहिँ।
22 दिन।
हामी चाहिँ यो स्वयम्भूको यो घुमाउँदै अगाडि यता आइसक्यौँ। लगभग अगाडि पुग्न आँटिसक्यौँ हामी चाहिँ। यो स्वयम्भू चाहिँ विशेष गरी बौद्ध धर्म मान्नेहरूको लागि चाहिँ एकदम विशेष रहेको छ र प्राय हिन्दूहरू चाहिँ यहाँनिर घुम्नको लागि आउनुहुन्छ विशेष गरी चाहिँ। त्यसै गरी यो स्वयम्भूमा आएपछि चाहिँ यो स्वयम्भू घुम्ने बाहेक पनि एउटा मेन एट्र्याक्सन पोइन्ट चाहिँ के रहेको छ भन्दाखेरि अगाडिको भ्यू। जस्तै अब हिजो आज चाहिँ ननिष्ठ पानी परेको हुनाले गर्दाखेरि चाहिँ आज चाहिँ यहाँबाट भ्यू चाहिँ एकदम दामी देखेको छ काठमाडौँ सहर। यो स्वयम्भू चाहिँ यो काठमाडौँ सहर हेर्नको लागि चाहिँ एकदमै यो टप पोइन्ट मानिन्छ। देख्न सक्नुहुन्छ यहाँबाट धरहरा पनि क्लियरली देखिरहेको छ आज चाहिँ।
यो पानी परेर पुरै यो धुवा धुलो सबै मरेको हुनाले यो धरहरा चाहिँ क्लियरली देखिरहेको छ। त्यसै गरी काठमाडौँ दरबार स्क्वायरको यो दरबार पनि क्लियरली देखिरहेको छ यहाँबाट होइन।
त्यहाँ भयो। मेरो सिंहदरबार हो त्यो धरहराबाट।
त्यसै गरी यो चाहिँ रहेको छ हिन्दू धर्मावलीहरूको लाखबत्ती ठाउँ बाल्ने ठाउँ। यहाँ चाहिँ हिन्दू धर्मावलीहरूले आएर यहाँ लाखबत्ती बाल्ने गर्दछन्। देख्न सक्नुहुन्छ यहाँनिर चलाइराख्नु भएको छ यहाँनिर एकजना व्यक्तिले। लगभग हामीले यो स्वयम्भू आएर यहाँ माथि टपमा आएर लगभग हेरिसक्यौँ पनि, घुमिसक्यौँ पनि। ल भाइ, तिमीलाई कस्तो लाग्यो त स्वयम्भूनाथ?
एकदम रमाइलो।
अनि
मान्छेहरूको भिडभाड लास्टै हुँदछ। रमाइलो हुँदछ। बाँदरदेखि चाहिँ होसियार बन्नुपर्छ।
यति भन्दै अब चाहिँ हामी अघि चाहिँ हामी यो यतापट्टिको बाटोबाट आएको थियौँ भने अब चाहिँ हामी यताबाट तल झर्दैछौँ, तलतिर जाँदैछौँ। अब एकछिन उता फाउन्टेनमा गएर एकछिन हेरेर अब हामी उता माथि जान्छौँ होला अब हामी घुम्नको लागि। यो फाउन्टेनमा चाहिँ मान्छेहरूले अब आफ्नो विस पुरा होस् भनेर कोइन फालिरहेको देख्न सकिन्छ है। यहाँनिर अब जसले कोइन चाहिँ ऊ त्यहाँनिर पुऱ्याउन सक्छ उसको चाहिँ विस पुरा हुन्छ भन्ने एउटा मान्यता रहेको छ। त्यसै गरी त्यही भएर यहाँनिर मान्छेहरूले हाल्दै हुनुहुन्छ। ओ नाइस ट्राई। त्यसै गरी यहाँ रहेको छ एउटा झरना, हेर्दाखेरि सानो तर रमाइलो खालको झरना रहेको छ। र साथीहरू, अघि हामी यो यहाँबाट आएर यो बाटो हुँदै यता माथि गएर हामी माथि घुमेर अनि हामी यताबाट यो पोइन्टबाट हामी तल आइसकेको छौँ। अब चाहिँ हामी यतापट्टि घुम्न जान लागिरहेको छौँ। यता पनि के रहेछ, के कस्तो रहेछ हेर्दौँ है त। यो ठाउँ चाहिँ मलाई एउटा सरर हावा लाग्यो, एउटा पिसफुल ठाउँ जस्तो लाग्यो। मान्छेहरू यहाँ भिडियोहरू फोटोहरू खिच्ने धेरै देख्न सकिन्छ यहाँनिर। म पनि यहाँ भ्लग बनाइरहेको छु। आहा, क्या शीतल हावा लागेको देख्न सकिन्छ। कल्चरल ड्रेसहरू लगाएर पनि मान्छेले फोटो खिच्न लागिरहेका छन्। सायद त्यो तामाङ ड्रेस हुन सक्ला त्यो चाहिँ होइन। अब अझै अगाडि जाँदैछु म। अगाडि चाहिँ अगाडि रहेछ डेस्टिनेसन चाहिँ के रहेछ त हेरौँ है त। यता चाहिँ मेरो पनि फर्स्ट टाइमै हो भनौँ न। अझै उता पर पुग्नुपर्ने रहेछ है साथीहरू, अझै पुगेको छैन। बाहिर म चाहिँ हिँड्दैछु अझै पनि, लगभग 3-4 मिनट हिँडिसक्यौँ। बिस्तारै हिँडेर होला, हामी अलिक ढिला ढिला पुगिरहेछौँ। हामी पुग्नुपर्ने चाहिँ उता रहेछ है सर। लास्ट पोइन्ट चाहिँ यही रहेछ है त साथीहरू। त्यहाँबाट हामी कहाँ होला के होला भन्दै आएको लास्ट पोइन्ट चाहिँ यही रहेछ। अब भनौँ न यही अब बौद्ध धर्महरूको एउटा मन्दिर रहेछ यहाँनिर। सायद अब ठुलो पूजा हुने मन्दिर होला, त्यही भएर यतापट्टि अलिक कुनामा राखिएको हुनसक्छ, बनाइएको हुनसक्छ।
हामी उता पर पनि घुमेर आइसक्यौँ। अब हामी फर्किँदैछौँ होइन। यो बाटो हुँदै हामी अब अगाडि जाँदैछौँ। अब चाहिँ अब हाम्रो प्लानिङ चाहिँ के रहेको छ भन्दाखेरि यहाँबाट सिधा गएर स्कुटर चढेर सिधै हामी कहाँ जाने रे?
बसन्त।
बसन्तपुर दरबार स्क्वायर घुम्न जाने प्लानिङ रहेको छ। यहाँबाट लास्ट भ्यू देखाइदिउँ है त। This is Swayambhunath है। ल अब चाहिँ हामी तल गएर स्कुटर लिएर हामी अब डाइरेक्ट बसन्तपुर जान्छौँ। ल स्टे ट्युन है त त्यति जेलसम्मको लागि। साथीहरू हामी चाहिँ अहिले बसन्तपुर दरबार स्क्वायरमा आइसक्यौँ। अब त्यहाँ हामीले स्कुटर पार्किङ गरेर हामी हिँड्दै यता भित्र छिरिरहेको छौँ।
यहाँ चाहिँ धेरै भिड रहन्छ।
हजुर,
यहाँ चाहिँ धेरै भिड नहुन्छ त्यहाँ।
यहाँ चाहिँ अलिक कमै भिड देखिन्छ, त्यही पनि यहाँनिर भिड होला, अब उता अझै हुनसक्छ भिड। यहाँ पनि भिड छैन भनेको भिड चाहिँ एकदमै निकै नै देख्न सकिन्छ यहाँ चाहिँ। अब यहाँ चाहिँ अलि एरिया ठुलो भएर होला, अब त्यति धेरै मान्छे छैन जस्तो देखिने, तर भिड चाहिँ यहाँ पनि धेरै नै देख्न सकिन्छ। आज शनिबारको दिन भयो, त्यही माथि सबैजना घुम्न जाउँ भन्ने टाइपको माइन्डसेट हुन्छ सबैको, देख्न सक्नुहुन्छ है। अब सबैजना छाहारी तापेर बसिरहेछन् यो मन्दिरको अगाडि भनौँ न। अब चाहिँ हामी यता जान्छौँ। अब चाहिँ हामी रातो मच्छिन्द्रनाथको मन्दिर घुम्नको लागि, हेर्नको लागि, दर्शन गर्नको लागि अगाडि जाँदैछौँ यताबाट। नभन्दै हामी रातो मच्छिन्द्रनाथको मन्दिर पनि आइपुग्न लाग्यौँ। अब केही पाइला अगाडि नै हामी अब केही पाइला अगाडि हिँडेपछि हामी त्यहाँ पुग्छौँ। यो ठाउँलाई चाहिँ अब बसन्तपुर दरबार स्क्वायर मात्र नभनिकन हनुमान ढोका दरबार स्क्वायर पनि भनिन्छ है त। र यहाँ देख्न सकिन्छ रातो मच्छिन्द्रनाथको मन्दिर, दर्शन गर्नेको भिडभाड निकै नै देखिन्छ यहाँनिर।
यहाँ जो न बच्चा के लगा देगा टिका। ऊपर थोड़ी टका छोड़ने के।
हामीले रातो मच्छिन्द्रनाथको दर्शन पनि गरिसक्यौँ। अब हामी उता पर रहेको मन्दिर पनि दर्शन गर्न जाँदैछौँ। आउला भाइ जाउँ। अब चाहिँ हामी उता परको मन्दिर दर्शन गर्न जाँदैछौँ। यो मन्दिर चाहिँ हामी बाहिरबाट दर्शन गर्छौँ र यो मन्दिर दर्शन गरिसकेपछि चाहिँ हामी अब घरतर्फ फर्किने कार्यक्रमलाई अगाडि बढाउँछौँ हामी चाहिँ। यो मन्दिरको नाम चाहिँ ठ्याक्कै थाहा भएन मलाई है। म यतातिर हेर्छु अनि भन्छु तपाईँहरूलाई। अब यो साडीको मूर्ति रहेको देख्दाखेरि चाहिँ यो मन्दिर पनि शिवजीकै मन्दिर हुन सक्ला भन्ने मेरो अनुमान रहेको छ। नभन्दै यो मन्दिरको नाम चाहिँ मक्खन महादेव मन्दिर रहेछ यो चाहिँ। लगभग अब हामीले यो स्वयम्भूनाथ पनि घुम्यौँ र यो बसन्तपुर दरबार स्क्वायर पनि घुमिसक्यौँ। अब चाहिँ हामी घरतिर जान्छौँ। अब चाहिँ अहिले ठ्याक्कै अहिले 4 बजेको छ। अब चाहिँ हामी घर जानुभन्दा अगाडि चाहिँ यसो खाजासाजा खाएर अब घरतिर लाग्छौँ। ल, यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद तपाईँहरूलाई। यस्तै यस्तै भ्लग अर्को पनि आउनेछ, त्यसरी नै माया र साथ सपोर्ट दिइराख्नु होला। यति भन्दै भाइ र म चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।